एका देशमा साङ्गे नाम गरेको एउटा भरिया बस्थ्यो। त्यो गाउँ यति दुर्गम थियो कि त्यहाँ न मोटर चल्थे न कुनै आधुनिक सुविधा थियो। जीवनको डोरी केवल मानिसको पिठ्यौँ र खुट्टाको भरमा अडिएको थियो। त्यस्तो समाजमा जहाँ हरेक गाँसका लागि माटो पल्टाउनु पर्थ्यो र हरेक थोपा नुनको लागि हप्तौंको बाटो नाप्नु पर्थ्यो, साङ्गे आफ्नो कर्ममा रमाइरहेको हुन्थ्यो। साङ्गेको उमेर ठ्याक्कै कति भयो गाउँका कसैलाई यकिन थिएन। सायद ऊ 40 कटेको थियो वा 50को उकालो चढ्दै थियो। उसको अनुहारमा पहाडको नक्सा कोरे जस्ता गहिरा चाउरीहरू थिए। निधारमा नाम्लोले बनाएको डोब यति गहिरो थियो कि त्यो उसको छालाको एउटा अभिन्न अङ्ग जस्तै देखिन्थ्यो। उसका हत्केलाहरू कुनै पुराना रुखका बोक्रा जस्तै खस्रा र कडा थिए, तर त्यही खस्रो हातले दिने स्पर्श भने मखमली कपडाभन्दा नरम हुन्थ्यो। गाउँमा अरू पनि भरियाहरू थिए जो भारी बोक्थे, ज्याला लिन्थे र आफ्ना छोराछोरी पाल्थे। तर साङ्गे अरूभन्दा फरक थियो। उसको लागि भारी बोक्नु केवल पेट पाल्ने मेलो मात्र थिएन, यो उसको लागि एक प्रकारको तपस्या थियो, एउटा सेवा थियो। उहिले उसका बाबुले मृत्युशैयामा छँदा भनेका थिए, हेर बाबु साङ्गे, बाटोमा हिँड्दा आफ्ना पैतालालाई मात्र होइन, पछि आउनेका पैतालालाई पनि सजिलो बनाउनु। जसले बाटोको काँडा पन्छाउँछ उसको जीवनमा अदृश्य शक्तिले सधैँ फूल बिछ्याउँछ। त्यही दिनदेखि साङ्गेको जीवनको मूल मन्त्र नै सेवा बन्यो। ऊ गह्रौँ भारी बोकेर उकालो चढिरहेको बेला पनि यदि बाटोमा कुनै तीखो ढुङ्गा देखियो भने ऊ टक्क अडिन्थ्यो। भारीको गह्रौँगोपन बिर्सिएर ऊ त्यो ढुङ्गा पन्छाउँथ्यो ताकि पछि आउने बटुवालाई ठेस नलागोस्। बाटोमा तिर्सिएका सिस्नुका झ्याङहरू फडानी गर्थ्यो, भत्किन लागेको चौतालीको पर्खाल मिलाउँथ्यो। अरू भरियाहरू उसलाई देखेर हाँस्थे, ए साङ्गे दाई, त्यो ढुङ्गा पन्छाएर तिमीलाई कसले मोहर दिन्छ र? उनीहरू गिज्याउँथे। साङ्गे मुसुक्क हाँस्थ्यो र पसिना पुस्दै भन्थ्यो, मोहर त साहुले देलान्, तर यो बाटो हिँड्ने कुनै बुढाबुढी वा केटाकेटीको पैताला जोगियो भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो इनाम हो। उसको यस्तो स्वभावले गर्दा गाउँका केटाकेटी र वृद्ध वृद्धाहरू उसलाई निकै मान्थे, तर गाउँका धनाढ्य र चतुर मानिनेहरू भने उसलाई समय नचिन्ने लाटो भन्थे। त्यही गाउँको सबैभन्दा अग्लो घर कुबेर ध्वजको थियो। नाम जस्तै उसको धनको भण्डार पनि ठुलो थियो। कुबेर ध्वज गाउँको साहु थियो, जसको आँगनमा अन्नका भकारीहरू लामबद्ध थिए। उसको दर्शन साङ्गेको भन्दा ठिक विपरीत थियो। उसको मान्यता थियो, संसार जित्ने हो, सोझो हुनु भनेको लुटिनु हो। कुबेर ध्वजको लागि समय भनेको पैसा थियो। ऊ कसैलाई सित्तैमा एक घुड्की पानी पनि दिँदैन थियो। उसलाई लाग्थ्यो साङ्गे जस्ता मानिसहरू अल्छे हुन्, जो कामभन्दा बढी परोपकारको नाटक गरेर समय कटाउँछन्। समय सधैँ एकनास रहँदैन। हिउँदको कठ्याङ्ग्रिँदो चिसो सुरु हुनै लागेको थियो। गाउँमा नुन, तेल र जाडोमा ओढ्ने बाक्लो कपडाको अभाव देखिन थाल्यो। हिउँ परेपछि महिनौसम्म बेसी झर्ने बाटो बन्द हुन्थ्यो। त्यसैले हिउँ पर्नुभन्दा अगाडि नै बेसीको बजार पुगेर आवश्यक सामान ल्याउनु गाउँका लागि जीवन मरणको सवाल थियो। गाउँका अगुवाहरू भेला भए। उनीहरूले भरियाहरूलाई बेसी पठाउने निर्णय गरे। कुबेर ध्वज आफै पनि सहर जान तयार भयो। उसलाई गाउँको सेवा गर्नु थिएन, बरु सहरबाट महँगो विलासी सामान, रङ्गीन कपडा र सुनका गहना ल्याएर गाउँमा दोब्बर दाममा बेच्ने रहर थियो। उसलाई आफ्नो सामान बोक्न एउटा भरपर्दो र बलियो भरिया चाहिएको थियो। कुबेरध्वजले साङ्गेलाई बोलायो, ए साङ्गे। कुबेरध्वजले आफ्नो बार्दलीबाटै हुकुमको शैलीमा भन्यो, त मसँग बेसीमा जानुपर्छ। मेरो सामान धेरै हुन्छ, ज्याला म राम्रै दिउँला, तर एउटा शर्त छ। बाटोमा त्यो तेरो धर्मकर्म, ढुङ्गा पन्छाउने र झार उखाल्ने नाटक गरेर मेरो समय बर्बाद गर्न पाउँदैनस् नि। हामीलाई हतार छ। साङ्गेले विनम्रतापूर्वक हात जोड्यो। हजुरको भारी बोक्नु मेरा पेसा हो साउजी, तर बाटोमा कसैलाई दुखेको देख्दा वा बाटो बिग्रेको देख्दा आँखा चिम्लिन भने म सक्दिनँ। म छिटो हिँडौँला, हजुरको काम रोकिने छैन। कुबेरध्वजले नाक खुम्च्यायो। ल ल हेरौँला, भोलि बिहानै भाले नबास्दै हिँड्नुपर्छ। भोलिपल्ट बिहान ताराहरू आकाशमा चम्किरहेकै बेला यात्रा सुरु भयो। साङ्गेले आफ्नो डोकोमा गाउँलेहरूले पठाएका कोसेली र रित्ता भाँडाहरू बोकेको थियो, जुन बेसीमा बेचेर नुन तेल ल्याउनु थियो। कुबेरध्वज भने खाली हात लामो लौरो टेक्दै कम्मरमा खुकुरी भिरेर अघि बढ्यो। गाउँबाट ओह्रालो लाग्दै गर्दा जङ्गलको सन्नाटालाई साङ्गेको लौरोको ट्याक ट्याक आवाज र उसको भारी श्वास प्रश्वासले चिरेको थियो। चराचुरुङ्गीहरू बिस्तारै बिउजिँदै थिए। बाटो सजिलो थिएन। वर्षायाममा पहिरोले बिगारेका गोरेटाहरू अझै मर्मत भएका थिएनन्। ठाउँ ठाउँमा भिरको डिलमा बाटो यति साँघुरो थियो कि एक पाइला चिप्लियो भने सिधै हजारौं फिट तल खोलामा पुगिन्थ्यो। यात्राको दोस्रो दिन उनीहरू एउटा घना जङ्गलको बीचमा पुगे। त्यहाँ एउटा सानो खोल्सी तर्नु पर्थ्यो। खोल्सी माथिको काठको पुल कमजोर भइसकेको थियो। पुलको दायाँपट्टिको बार भाँचिएर झुन्डिएको थियो। कुबेरध्वज हतार हतार पुल तर्यो र पारिपट्टि पुगेर करायो, ए छिटो आइज साङ्गे, के हेरेर बसिस? साङ्गे पुलको बीचमा अडियो। उसले देख्यो त्यो भाँचिएको बारमा एउटा ठूलो तीखो किलो निस्किएको थियो। यदि रातिको समयमा कोही बटुवा यहाँबाट हिँड्यो भने त्यो किलोले घोचेर उसलाई सिधै खोलामा खसाल्न सक्थ्यो। साङ्गेले भारी बिसायो। उसले नजिकैको जङ्गलबाट बलियो लहरा र काठको टुक्रा खोजेर ल्यायो। उसले त्यो तीखो किलोलाई ढुङ्गाले ठोकेर दबायो र भाँचिएको बारलाई लहराले कसेर बलियो बनायो। यो काम गर्न उसलाई करिब आधा घण्टा लाग्यो। पारिपट्टि बसेको कुबेरध्वज रिसले आगो भयो। त मूर्ख, यो जङ्गलको बीचमा कसले तँलाई धन्यवाद दिन्छ? तैँले त मेरो आधा घण्टा नाश गरिस्। समय नै सम्पत्ति हो भन्ने त कहिले बुझ्छस् है लाटा? साङ्गेले पसिना पुछ्दै पुल तर्यो र भन्यो, साउजी, हामी त उज्यालोमा छौँ देख्यौँ, तर कोही अँध्यारोमा वा हतारमा आउँदा यो धरापमा पर्न सक्छ। कसैको ज्यानभन्दा ठुलो सम्पत्ति के नै हुन्छ र? कुबेरध्वजले झपार्दै भन्यो, ल बढी दर्शन नछाट, अब चाहिँ एकछिन पनि नरोकी हिँडै। बाटोमा अर्को ठाउँमा एउटा बुढो कुकुर खुट्टामा काँडा बिजेर रनथनिँदै लडिरहेको थियो। साङ्गेले फेरि भारी बिसायो। कुबेरध्वजले, ए छोड्दे त्यो मरेतुल्य कुकुरलाई भन्दा भन्दै पनि साङ्गेले कुकुरको खुट्टाको काँडा झिकिदियो र आफ्नो भागको सातु र पानी दियो। कुकुरले पुच्छर हलाउँदै साङ्गेको खुट्टा चाट्यो। कुबेरध्वजले घृणाले थुक्यो, हो तेरो यही बानीले त सधैँ भरियाको भरिया नै रहने भइस्। आफ्नो पेटको घाँस अर्कालाई खुवाउने पनि मान्छे हुन्छ? धक्क। साङ्गे केही बोलेन। उसलाई थाहा थियो कुबेरध्वजको मनमा दयाको मुहान सुकिसकेको छ। 5 दिनको कठिन यात्रापछि उनीहरू बेसीको बजार आइपुगे। बजारको कोलाहल, मानिसको भिडभाड र रङ्गीन दृश्यहरूले कुबेरध्वजको आँखा लोभियो। कुबेरध्वजले गाउँबाट ल्याएको घिउ र जडीबुटी महँगोमा बेच्यो। त्यसपछि उसले फिर्ती यात्राका लागि सामान किन्न थाल्यो। उसले गाउँमा बेच्नका लागि महँगा मखमलका कपडा, सुगन्धित अत्तर र सुन चाँदीका गरगहनाहरूको भारी तयार पार्यो। यी सामानहरू गाउँमा पुर्याउँदा उसलाई मनज्ञ नाफा हुने पक्का थियो। उसको भारी निकै गह्रौँ भयो, तर उसले साङ्गेलाई बोकाउने विचार गरेको थियो। यता साङ्गे भने गाउँलेहरूले पठाएको पैसाले नुन, तेल, सलाई र केही जीवन रक्षक औषधिहरू किन्यो। उसले गाउँका बालबालिकाका लागि कापी कलम र जाडोमा ओढ्ने केही पुराना तर बाक्ला कम्बलहरू पनि किन्यो। जब भारी बाँध्ने बेला भयो, कुबेर ध्वजले आफ्नो विशाल भारी साङ्गेको अगाडि तेर्स्यायो। ल यो बोक, यो साह्रै महँगो सामान हो, होस गरेर हिँड्नुपर्छ। एक रत्ती पनि बिग्रियो भने तेरो जिन्दगीभरको कमाइले पनि तिर्न पुग्दैन, बुझिस्? कुबेर ध्वजले धम्कीपूर्वक स्वरमा भन्यो। साङ्गेले आफ्नो डोकोमा तलतिर गाउँलेका लागि नुन तेल राख्यो र माथि कुबेर ध्वजको सामानको भारी मिलाएर बाँध्यो। भारी यति ठुलो भयो कि साङ्गेको टाउको डोको उचाइभन्दा तलै देखिन्थ्यो। साउजी, भारी निकै गह्रौँ भयो, बाटो उकालो छ, मौसम पनि बिग्रिएला जस्तो छ। साङ्गेले आकाशतिर हेर्दै भन्यो। उत्तर दिशाबाट काला बादलहरू मडारिँदै थिए। त बलियो छस्, बोक्न सक्छस्, धेरै गनगन नगरी हिँड्न, पैसा दिइहाल्छु नि मुला, कुबेर ध्वजले आदेश दियो। फिर्ती यात्रा सधैँ कठिन हुन्छ, त्यसमाथि भारीको बोझ र उकालो बाटो। साङ्गेको श्वास प्रश्वासको गति बढ्यो। हरेक पाइलामा उसको पिठ्यौँको नसा तन्किन्थ्यो। निधारको नाम्लोले छालामा गहिरो छाप बनाउँदै थियो, तर पनि ऊ निरन्तर हिँडिरह्यो। कुबेर ध्वज भने खाली हात केवल आफ्नो लट्ठीको भरमा अघि बढिरहेको थियो। बाटोमा मौसम बिग्रियो। पहाडको मौसम भनिन्छ दुष्ट छाया जस्तै हुन्छ, कति बेला आउँछ कति बेला जान्छ पत्तै हुँदैन। चिसो हावा सुसाउन थाल्यो। आकाशमा कालो बादल यसरी मडारियो मानौ प्रकृतिले कुनै ठूलो परीक्षा लिँदैछ। हिउँ पर्न थाल्यो। बाटो चिप्लो र खतरनाक भयो। तेस्रो दिनको साँझ पर्नै लाग्दा उनीहरू कालो भिर नाम गरेको ठाउँमा आइपुगे। यो बाटोको सबैभन्दा खतरनाक खण्ड थियो। एकातिर आकाश छुने पहरा थियो भने अर्कोतिर पत्ताल देखिने गहिरो खोँच। हावाको वेग बढ्यो। रुखका हाँगाहरू एक अर्कामा ठोकिएर डरलाग्दो आवाज निकाल्न थाले। साङ्गेको खुट्टा काम्न थाल्यो, तर उसले हार मानेन। कुबेर ध्वज भने जाडो र डरले थरथर काम्दै थियो। ए साङ्गे, अझै कति हिँड्नुपर्छ हौ त्यो ओडार पुग्नलाई? कुबेर ध्वजले करायो। अब एक कोस मात्र हो साउजी, अलिकति हिम्मत गर्नुहोस् न, साङ्गेले भारी मिलाउँदै भन्यो। तर ठिक त्यही बेला एउटा ठूलो आवाज आयो, गयाङ गुडुङ। माथिबाट पहिरो खस्यो। साङ्गे सतर्क भयो। उसले तुरुन्तै आफूलाई पहराको चेपमा लुकायो। तर कुबेर ध्वज आत्तिएर अगाडि दौडिन खोज्दा एउटा चिप्लो ढुङ्गामा उसको खुट्टा लरबरायो। ए साङ्गे, मलाई बचाऊ बचाऊ! कुबेर ध्वज चिप्लिएर भिरको डिलमा पुग्यो। ऊ एउटा सानो बुट्यानको जरा समातेर झुन्डिएको थियो। तल हेर्दा अन्धकारमय खोज थियो, जहाँ खसेपछि हड्डी पनि भेटिँदैन थियो। साङ्गेले आफ्नो भारी बिसाउन खोज्यो, तर ठाउँ यति साँगुरो थियो कि भारी बिसाउँदा त्यो सिधै कुबेर ध्वजमाथि खस्न सक्थ्यो। कुबेर ध्वज कराउँदै थियो, ए साङ्गे, मेरो हात छुट्न लाग्यो, मलाई तान्नै तान। साङ्गेको अगाडि धर्मसङ्कट पर्यो। यदि उसले भारी सहित निहुरिएर साहुलाई तान्न खोज्यो भने भारीको ओजनले उसलाई पनि तल खसाल्न सक्थ्यो। भारी फुकालेर फ्याँक्यौँ भने त्यसमा गाउँलेहरूको महिनौको रासन र साहुको महँगो सामान थियो। तर साङ्गेले एक पल पनि सोचेन। उसले आफ्नो जीवनको दर्शन सम्झियो।
अर्काको भलो चिताउनेले कुभलो हुँदैन। उसले झट्टै आफ्नो नाम्लो निधारबाट फुकाल्यो। डोकोलाई भिरको डिलमा मुस्किलले अड्यायो, तर जमिन भिरालो भएकोले डोको बिस्तारै तलतिर सर्दै थियो। साङ्गेले देख्यो डोको खस्नै लागेको छ। अब उसले रोज्नु पर्थ्यो, डोको समात्ने कि साउको हात। साङ्गेले डोकोलाई लात हानेर पर हटायो र आफू भुइँमा सुतेर कुबेर ध्वजको नाडी समात्यो। समात्नुहोस् है साउजी, साङ्गे करायो। ठिक त्यही बेला साङ्गेको डोको, जसमा साउको लाखौंको सम्पत्ति र गाउँलेको नुन तेल थियो, भिरबाट तल खस्यो। ध्वस्त आवाज आउँदै त्यो अँध्यारो खोँचमा भिलायो। साङ्गेले आफ्नो सम्पूर्ण बल लगाएर कुबेर ध्वजलाई माथि तान्यो। दुवैजना हिलो र हिउँमा लडे। श्वास फेर्न गाह्रो भइरहेको थियो। कुबेर ध्वज बाँच्यो, तर जब ऊ होसमा आयो र आफ्नो सामान सम्झियो, ऊ पागल जस्तै करायो, मेरो सामान ला, मेरो सुन, मेरो कपडा, ए मूर्ख साङ्गे, तैँले मेरो सर्वनाश गरिस्। मलाई बचाउनुको साटो त्यो भारी समातेको भए हुन्थ्यो नि। म त पछि अर्को लहरा समातेर पनि त माथि आउन सक्थेँ। कुबेर ध्वजको यस्तो कठोर बोली देखेर साङ्गेको मन रोयो, तर ऊ केही बोलेन। उसले केवल यति भन्यो, साउजी, भारी त फेरि किन्न सकिन्छ, तर तपाईँको सास फेरि किन्न पाइँदैन। सृष्टिकर्ताले सम्पत्तिभन्दा जीवनलाई ठुलो बनाउनु भएको छ। रात पर्यो। हिउँ झन बाक्लो पर्न थाल्यो। उनीहरूसँग न ओढ्ने कपडा थियो न खानेकुरा। सबै डोकोसँगै तल खसेको थियो। उनीहरू कठाङ्ग्रिएर मर्ने अवस्थामा पुगे। कुबेर ध्वज साङ्गेलाई सराप्दै थियो, अब यहीँ मरिन्छ, तैँले गर्दा हो यो सब, त अलक्षिण्या होस्। साङ्गे भने शान्त थियो। उसले वरपर हेऱ्यो। नजिकै एउटा सानो ओढार जस्तो ठाउँ थियो। साउजी, त्यहाँ जाउँ, उसले भन्यो। उनीहरू लुरु लुरु ओढारमा पसे, तर ओढारको मुखमा एउटा ठूलो सुक्खा मुढा तेर्सिएको थियो, जसले हावा छेकिरहेको थियो। साङ्गे छक्क पर्यो। त्यो त्यही ठाउँ थियो जहाँ 5 दिन अगाडि ओह्रालो झर्दा उसले एउटा लडेको रुखको मुढालाई कसैलाई अप्ठ्यारो नपरोस् भनेर तानेर ओढारको छेउमा मिलाएर राखेको थियो। कुबेर ध्वजले त्यति बेला भनेको थियो, यो मुढा यहाँ किन मिलाउँछस्? यो जङ्गलमा को सुत्न आउँछ र? आज त्यही मुढा उनीहरूको जीवनको सहारा बन्यो। साङ्गेसँग अझै पनि आफ्नो कम्मरको थैलीमा आगो पार्ने ढुङ्गा र अलिकति आगो सल्काउने कपास सुरक्षित थियो। साङ्गेले त्यही मुढाका साना हाँगाहरू भाँचेर आगो बाल्यो। ओढार न्यानो भयो। यदि साङ्गेले त्यो दिन त्यो मुढालाई त्यहाँ सुरक्षित नराखेको भए आज यो हिउँमा भिजेको जङ्गलमा दाउरा खोज्न असम्भव थियो। आगोको रापमा सेकिँदै गर्दा कुबेर ध्वजको आँखा त्यो बलिरहेको मुढामा पर्यो। उसलाई 5 दिन अगाडिको घटना याद आयो। उसको शरीरमा एक प्रकारको बिजुली दौडियो। यो त त्यही मुढा होइन जुन तैँले त्यो दिन। कुबेर ध्वजको स्वर काम्यो। साङ्गेले मुसुक्क हाँस्दै आगोमा दाउरा थप्यो। हो साउजी, मैले सोचेको थिएँ कोही बटुवा यहाँ बास बस्न आयो भने उसलाई दाउरा खोज्न गाह्रो नहोस्। आज त्यो बटुवा हामी नै भयौँ। समयको खेल कसले जान्दछ र? कुबेर निशब्द भयो। बाहिर आँधी चलिरहेको थियो, तर ओढारभित्र आगोको न्यानो थियो। उसले पहिलो पटक साङ्गेको अनुहारमा हेऱ्यो। त्यहाँ कुनै पश्चाताप थिएन, कुनै गुनासो थिएन, मात्र एउटा शान्त सन्तुष्टि थियो। कुबेर ध्वजले सोच्यो, यदि साङ्गेले मेरो कुरा सुनेर त्यो दिन त्यो मुढा त्यत्तिकै छोडिदिएको भए वा त्यो पुलको बार नबनाएको भए र आज मेरो लागि आफ्नो भारी नत्यागेको भए म कहाँ हुन्थे? मेरो लाखौंको सम्पत्ति तल खोसमा छ, जसले मलाई यो चिसोबाट बचाउन सक्दैन। तर साङ्गेको त्यो परोपकारको सानो लगानीले आज मेरो ज्यान बचायो। कुबेरध्वजको घमण्ड एक्कासी पहाडको त्यो हिउँको थुप्रो जस्तै पग्लिन थाल्यो। बिहान मौसम खुल्यो। हिउँले सेताम्य भएको पहाडमा सूर्यको नौलो किरण पर्यो। उनीहरू भोकै थिए तर जिउँदो थिए। गाउँ पुग्न अब धेरै टाढा थिएन। कुबेरध्वज हिँड्न नसक्ने भएको थियो। उसको खुट्टा सुन्निएको थियो। साङ्गेले भन्यो, साउजी, मेरो भारी त गयो, अब मेरो डोको खाली छ, मेरो ढाड क्या ढाड, म तपाईँलाई बोक्छु। साङ्गेले साउलाई पिठ्यौमा बोक्यो। कुबेरध्वज जो हिजोसम्म साङ्गेलाई नोकर ठान्थ्यो, आज उसको पिठ्यौमा एउटा सानो बालक जस्तै लत्रिएको थियो। साङ्गेको पसिनाको गन्धमा उसलाई अब घिन होइन, जीवनको सुगन्ध महसुस भयो। साँझ पख उनीहरू गाउँ पुगे। गाउँलेहरू उनीहरूलाई देखेर खुसी भए, तर साङ्गेको रित्तो पिठ्यौँ देखेर निराश पनि भए। खोइ त साङ्गे नुन तेल, हाम्रो जाडोको लुगा, गाउँलेहरूले सोधे। साङ्गेले शिर निहुर्यायो, म क्षमा चाहन्छु, बाटोमा पहिरो आयो, साउजीलाई बचाउँदा सबै सामान भिरबाट खस्यो। गाउँलेहरूमा सन्नाटा छायो। कोही कोही रिसाए पनि। अब हामीले यो जाडो कसरी काट्ने भन्ने चिन्ताले सबैलाई सतायो। ठिक त्यही बेला कुबेरध्वज, जो साङ्गेको सहारामा उभिएको थियो, अगाडि सर्यो। उसको आँखामा आँसु थियो। कुबेरध्वजको स्वर अलि भाँसिएको थियो, तर त्यहाँ एक प्रकारको नयाँ दृढता थियो। गाउँलेहरू हो, तिमीहरूको नुन तेल र कपडा साङ्गेले खसालेको होइन, उसले त मानवताको भारी बोकेर ल्याएको छ। उसले आफ्नो भारी फ्याँकेर मेरो प्राण बचायो र बाटोमा उसले गरेको धर्मले हामीलाई त्यो बर्फिलो रातमा बचायो। कुबेरध्वजले गहिरो सास फेर्यो र घोषणा गर्यो, मेरो गोदाममा जति पनि अन्न र पुराना कपडाहरू छन् ती सबै आजदेखि गाउँलेका लागि हुन्। म अर्को हप्ता मान्छे पठाएर सबैका लागि आवश्यक सामान मगाउने छु आफ्नै खर्चमा। साङ्गेले गुमाएको भारीको मूल्य म 10 गुणा तिर्नेछु। गाउँलेहरू छक्क परे। त्यो लोभी कुबेरध्वजको मुखबाट यस्तो कुरा? कुबेरध्वज साङ्गेतिर फर्कियो र दुवै हात समातेर भन्यो, साङ्गे, तैँले भारी मात्र बोक्ने होइन रहेछस्, तैँले त जीवनको अर्थ पनि बोक्ने रहेछस्। म धनी थिएँ तर गरिब रहेछु, त गरिब थिइस् तर सबैभन्दा ठुलो धनी रहेछस्। आजदेखि त मेरो भरिया होइनस्, मेरो भाइ होस्, भाइ। समय बित्दै गयो। कुबेरध्वज गाउँको सबैभन्दा ठुलो सहयोगी बन्यो। उसले गाउँको बाटो बनाउन, चौतारी मर्मत गर्न र अप्ठ्यारा भिरहरूमा बार लगाउन आफ्नो सम्पत्ति खर्च गर्यो। साङ्गे ऊ अझै पनि भरिया नै रह्यो। उसलाई साहुको धन चाहिएन, तर अब ऊ एक्लो थिएन। ऊ हिँड्ने बाटोमा अब कसैले उसलाई मूर्ख भन्दैनथिए। मानिसहरू उसलाई देख्न साथ सम्मानले शिर निहुर्याउँथे। भनिन्छ, त्यो कालो भिरमुनि जहाँ साङ्गेको डोको खसेको थियो, अर्को वर्ष त्यहाँ अनौठा किसिमका सुन्दर फूलहरू फुले। गाउँका बुढापाकाहरू भन्थे, यो साङ्गेको पसिना र त्यागले रोपेको बिउ हो। ईश्वरले उसको कर्मको साक्षीको रूपमा यो बगैँचा बनाएको हो। साङ्गे बुढो हुँदै गयो, तर उसको अनुहारको चमक कहिल्यै घटेन। उसले सिकाएको पाठ गाउँको हावामा सधैँ बगिरह्यो। आफ्नो भारी त जसले पनि बोक्छ, तर जसले अर्काको बाटोको काँडा पन्छाउँछ उसको आफ्नै जीवनको बाटोमा कहिल्यै साँच पर्दैन। संसारको सबैभन्दा गह्रौँ भारी स्वार्थ हो र सबैभन्दा हलुका भारी सेवा हो। र यसरी हिउँको चुचुरामुनि बस्ने त्यो भरियाको कथा एक कान दुकान हुँदै मैदानसम्म पुग्यो, अमर बन्यो। धन्यवाद। कथालाई अन्तिमसम्म सुनिदिनु भएकोमा। आफ्नो सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मन परेको खण्डमा लाइक गरेर सेयर पनि गरिदिनुहोला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सहायता स्वरूप च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई अन गरिदिनुहोला। यस्तै रोचक र सन्देश दिने कथाहरू लिएर फेरि फेरि आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार।